नमस्ते, सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै रोचक किताबको बारेमा कुरा गर्दैछौँ, मोर्गन हाउसेलको the psychology of money. यो किताबले पैसालाई हेर्ने हाम्रो पुरै दृष्टिकोण नै बदलिदिन्छ। यसको मुख्य सन्देश के हो भने पैसाको खेलमा हामीले के जान्दछौँ भन्ने कुरा भन्दा हाम्रो व्यवहार कस्तो छ भन्ने कुराले धेरै फरक पार्छ। निकै चाख लाग्दो छ, होइन त? ल, सुरु गरिहालौँ।
एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है त। किन होला यति धेरै चलाक पढेलेखेका मान्छेहरू पनि पैसाको मामलामा चाहिँ सङ्घर्ष गरिरहेका हुन्छन्? यो यस्तो प्रश्न हो जसले सायद हामीमध्ये धेरैलाई छोएको छ र यो किताबले ठिक यही कुराको जरोसम्म पुग्ने कोसिस गर्छ।
ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, the money paradox अर्थात् पैसाको विरोधाभास। अब यहाँबाट हामी पैसाप्रतिको हाम्रो सोचमा रहेको एउटा मुख्य द्वन्द्वलाई बुझ्नेछौँ।
हामीलाई स्कुल कलेजमा के सिकाइन्छ? पैसा भनेको त फिजिक्स जस्तै हो, एकदमै कठिन विज्ञान, फर्मुला र डेटामा चल्ने चिज, होइन त? तर वास्तविकता के हो त? वास्तविकतामा पैसा भनेको मनोविज्ञान जस्तै एउटा नरम सिप हो। यो हाम्रो भावना र व्यवहारले चलाउँछ। यो किताबको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा नै यही हो। वित्तीय सफलता भनेको जटिल हिसाब किताब जानेर होइन, बरु आफ्नै मनोविज्ञानलाई बुझेर त्यसमाथि नियन्त्रण पाउनु हो।
हो, त्यही भएर यो गणितको खेल कम, व्यवहारको खेल बढी हो। यस किताबको मुख्य तर्क नै के हो भने हामीसँग कति ज्ञान छ भन्ने भन्दा पनि हामी त्यो ज्ञानलाई कसरी व्यवहारमा उतार्छौँ भन्ने कुराले धेरै अर्थ राख्छ।
त्यसो भए वित्तीय सफलता भनेको के हो त? किताबका अनुसार यो अरू केही नभएर आफ्नै व्यवहार र भावनाहरूलाई म्यानेज गर्ने एउटा कला हो। एउटा यस्तो सिप जुन कुनै पनि एक्सेल स्प्रेडसिट वा फर्मुलाभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ। भनेपछि हाम्रो ध्यान बाहिरी ज्ञानबाट भित्री मानसिकतातिर सार्नुपर्ने रहेछ।
ल, अब अलिकति हाम्रो दिमाग र पैसाको सम्बन्धबारे कुरा गरौँ र बुझौँ किन हाम्रा कतिपय वित्तीय निर्णयहरू अरूको नजरमा पागलपन जस्तो देखिन्छन्। यो किताबले एउटा एकदमै गहिरो सिद्धान्त अघि सार्छ, कोही पनि पागल छैन। अब यसको मतलब के हो भने हरेक मान्छेले लिने वित्तीय निर्णय त्यो अरूलाई जति नै अनौठो वा गलत लागे पनि निर्णय लिने व्यक्तिको लागि चाहिँ आफ्नो अनुभव र विश्व दृष्टिकोणको आधारमा एकदमै तर्कसङ्गत हुन्छ।
यहाँ नेपोलियनको एउटा भनाइ छ जसले भावनात्मक नियन्त्रणको शक्ति देखाउँछ। उनी भन्छन्, प्रतिभाशाली व्यक्ति त्यो हो जसले अरू सबैले होस गुमाउँदा पनि सामान्य काम गर्न सक्छ। यो एकदमै शक्तिशाली कुरा हो। तर लेखक मोर्गन हाउसलले यसभन्दा पनि अझ गहिरो कुरातिर हाम्रो ध्यान खिच्छन्।
यो कुरा चाहिँ साँच्चै सोच्न बाध्य बनाउने खालको छ। हाम्रो पैसासँगको जुन व्यक्तिगत अनुभव हुन्छ नि, त्यसले संसार कसरी चल्छ भन्ने बारेको हाम्रो सोचको लगभग 80% हिस्सा बनाउँदो रहेछ। सोच्नुहोस् त, एकदमै धेरै महँगी भएको बेलामा हुर्केको मान्छे र सेयर बजार लगातार बढिरहेको बेला हुर्केको मान्छे, यी दुईको पैसालाई हेर्ने दृष्टिकोण आकाश जमिनको फरक पर्छ। उनीहरूको लागि नर्मल नै फरक हुन्छ।
ल, अब हामी केही यस्ता शक्तिहरूको बारेमा कुरा गरौँ जसलाई हामी अक्सर देख्दैनौँ, भाग्य र जोखिम। किनभने सत्य के हो भने हाम्रो मेहनत र प्रयासले मात्रै सबै परिणाम तय गर्दैन।
भाग्य भनेको के हो? त्यो one in a million chance जुन हाम्रो पक्षमा आइदिन्छ। अनि जोखिम? त्यो पनि त्यही one in a million chance नै हो, तर जसले हाम्रो विरुद्धमा काम गर्छ। वित्तीय सफलता होस् वा असफलता, यी दुई शक्तिहरूको भूमिका कति ठूलो हुन्छ भन्ने कुरालाई हामीले अक्सर बेवास्ता गरिरहेका हुन्छौँ।
एउटा उदाहरण हेरौँ है त भाग्यको। सन् 1968मा बिल गेट्सले एउटा यस्तो हाई स्कुलमा पढ्ने मौका पाए जहाँ त्यो बेला संसारमै एकमात्र कम्प्युटर थियो। सोच्नुहोस् त, यो साँच्ची नै 10 लाखमा एकपटक मिल्ने अवसर थियो जसले उनको सफलताको लागि एउटा ठूलो ढोका खोलिदियो।
तर यही कथाको अर्को पाटो पनि छ, जोखिम। बिल गेट्सका एकजना एकदमै प्रतिभाशाली साथी थिए, केन्ट इभान्स। उनले पनि त्यही कम्प्युटर चलाउने मौका पाएका थिए। तर दुःखको कुरा, ग्रेजुएसन हुनुभन्दा अगाडि नै एउटा पर्वतारोहण दुर्घटनामा उनको ज्यान गयो। उनले आफ्नो क्षमता संसारलाई देखाउनै पाएनन्। यसले के देखाउँछ भने हामी जतिसुकै प्रतिभाशाली वा मेहनती भए पनि जोखिम भन्ने कुराले कुनै पनि बेला आएर पुरै कथालाई दुःखद रूपमा बदल्न सक्छ।
यो तस्बिरले यो कुरालाई एकदमै राम्रोसँग देखाउँछ, होइन त? भाग्य र जोखिम भनेको वास्तवमा एउटै सिक्काका दुई पाटा हुन्।
यसले हामीलाई के याद दिलाउँछ भने जीवनका परिणामहरू कहिले पनि 100% हाम्रो नियन्त्रणमा हुँदैनन्।
ल, अब हामी यो किताबको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण तर्कतिर जाँदैछौँ। यो यस्तो तर्क हो जसले हामी किन धन कमाउन चाहन्छौँ भन्ने प्रश्नलाई नै नयाँ परिभाषा दिन्छ। एकपटक सोचौँ त, आखिर हामी केका लागि यति धेरै काम गरिरहेका छौँ?
र जवाफ एकदमै सरल तर शक्तिशाली छ। सम्पत्तिको सबैभन्दा माथिल्लो रूप भनेको स्वतन्त्रता हो। यो नै किताबको दर्शनको अन्तिम निष्कर्ष हो। तर स्वतन्त्रता भनेको के हो त? यसको वास्तविक अर्थ के हो? यसको मतलब हो बिहान उठेर आज मलाई जे मन लाग्छ म त्यही गर्न सक्छु भन्न पाउनु। आफ्नो समयमाथि आफ्नै नियन्त्रण हुनु। पैसाको लागि कुनै काम गर्नै पर्ने बाध्यता बिना जीवनका महत्त्वपूर्ण निर्णयहरू लिन सक्नु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनमा विकल्पहरू हुनु।
त्यसैले साँचो धन भनेको ब्याङ्क खातामा भएको कुनै नम्बर मात्र होइन। यो त आफ्नो जीवनलाई, आफ्नो समयलाई नियन्त्रण गर्न सक्ने क्षमता हो। यसले हाम्रो धनप्रतिको सोचलाई पैसा जम्मा गर्ने कुराबाट आफ्नो जीवनमा स्वायत्तता र नियन्त्रण हासिल गर्ने कुरामा सार्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। एकपटक सोचौँ त, हामीले बनाएका वित्तीय लक्ष्यहरूको वास्तविक मूल्य के हो? यो प्रश्नले हामीलाई पैसा र जीवनको सम्बन्धबारे साँच्ची नै गहिरो सोचाइमा डुबाउन सक्छ।